हनौ, सबै धनियाँ बिग्रेछ त। जेनिसा, यहाँ आऊ त।
हजुर दिदी, मलाई बोलाउनु भएको हो?
के थियो होला?
हेर न बहिनी, गाडीमा आउँदाखेरि मेरो सामान, पर्स, एउटा ब्याग कहाँ छुटो छुटो। साह्रै भोक लागेको छ, कस्तो गाह्रो भयो। झटपट एक ठाउँ बनाइदिनु होला।
ए हुन्छ, कतिको बनाइदिनु?
हजुरलाई मैले अघि नै भने नि, बाँकी बनाइदिन्न भनेर। पैसाहरू सबै आउँदा आउँदै पर गाडीमा छुट्यो।
ए, बाँकी पो हुँदैन हुँदैन, हेर्दा त हिरो हुन्छ त, अनि पैसा त जिरो। हनौ, बिहान बिहान बोनी पनि भएको छैन, कस्तो बोनी बिगार्न आउनु भयो, कस्तो कस्तो मान्छे देखिनु पर्ने हौ। उ जानु।
आउँदा आउँदै नाइट गाडीमा चढेर आएको। अहिले झर्दा खाजा खाउँ भनेको पैसा थिएन र भनेको थिएँ। अब जाउँ भने कहाँ जाउँ, जानु पनि धेरै टाढा छ। बरु आज यही घरमा बस्नु पर्यो। बस्न दिन्छन् कि बा?
ओइ बुढी मान्छे, को आएको घरमा? को बसिरहेछ त्यहाँ?
के भन्नुहुन्छ, को आएको छ र? हँ? ए, कहाँदेखि आउनुभएको? कहाँ हो तपाईँको घर? चिनेको जानेको छैन, कहिले देखेको थिएन, नसोधिकन बस्नुभएको छ।
हेर बुढी, घरमा बसेपछि यताउति हेर्नुपर्छ, जस्तो तस्तो मान्छेलाई बस्न दिएर हुन्छ? बुढापाका भए पो यसो बस्नु भन्नु, लक्क जवान भएको मान्छेलाई।
माफ गर्नुहोला, म त्यस्तो दायाँ बायाँ चोरी डकैती फटा गर्ने मान्छे होइन। म टाढाबाट आएको, मेरो घर ताप्लेजुङ हो। त्यही भएर सबै सामानहरू हरायो, पर्स पनि हरायो। त्यही भएर बाटोमा हिँड्दै थिएँ, साह्रै तिर्खा लागेर यहाँ आएको म। मलाई माफ गर्नु अङ्कल, म त्यस्तो होइन।
यस्ता भन्ने त धेरै आए, जुन बाटो आएको छ त्यही बाटो जानु, जुन बाटो आएको त्यही बाटो जानु, नभए यहाँबाट हामी राम्रो तरिकाले पठाउने वाला छैन।
हुन्छ हजुर, जान्छु, तर जाने बेलामा एक गिलास पानी चाहिँ दिनु होला, साह्रै तिर्खा लागेको छ।
पानी सानी छैन भाइ, गइहाल आफ्नो बाटो। ए मुन्टी नै।
2 दिन भयो खाना नखाएको, यही गुन्द्रुक खाएर पनि पानी खाएर भोक मेटाउनु पर्यो।
फेरि त्यही गुन्द्रुकमा हात हाल्दैछ क्या हो? त्यहाँ राख, त्यहाँ राख।
बिचरा, एक गिलास पानी त दिएको भए हुने रहेछ। हाम्रो पनि छोराहरू कहाँ कहाँ छन्, हामीले दियौँ भने त उनीहरूले पनि खान पाउँछन् नि।
दिएको त्यही हो, धर्म गरेर फाइदा छैन। होस् ल, अब गाई बस्तु पनि कराउन थाले, अब म घाँसमा गएँ। यो सर्ट राखिदेऊ।
छिटो गरेर आउनु नि ल।
ल ल ल। अब जङ्गलमा पनि सबै सुकाउरो लागिगयो, अब यही सेउला सेउली भए पनि लानु पर्यो।
उफ, त्यत्रो हिँडे, गाडी आएकै रहेन रहेछ। ए, तपाईँ पनि गाडी पर्खिनु भएको हो? कहाँसम्म जानुहुने? अनि तपाईँको घर कहाँ हो? कहाँदेखि आउनुभएको हो? कि यो गाउँमा को हुनुहुन्छ?
जानुपर्ने त ताप्लेजुङ हो, गाडीमा आएको सबै सामानहरू हरायो, त्यही भएर हिँड्दा हिँड्दा गलेर यहाँ बसेको।
ला, अनि तपाईँको सबै सामानहरू हरायो? टेन्सन नगर्नु। ल्या, अब के काम गर्नुहुन्छ त? के काम गर्नुहुन्छ भने मेरो अफिसमा गर्नु। यदि काम गर्ने इच्छा लाग्छ भने भोलि मलाई 10 बजी भेट्नु, ल्याउनुहोस् कार्ड। हुन्छ, आउनुहोस् ल।
ए, हुन्छ नि त, म आउँछु। Thank you हजुरलाई।
त्यो एउटै हात पर्दैन क्या हो? ए, यहाँ रहेछ एउटा बुढो। ओइ बुढा, 200-400 पैसा ले त।
कसलाई हप्काएको, कसलाई धम्काएको? यहाँ म दोकान देखिस् कि मलाई ब्याङ्क देखिस्? यहाँ छिमालिदिन्छु नि फेरि।
साला बढ्ता बोल्छस्।
आइया!
कहाँ कहाँ पैसा हुन्छ भनेर मलाई थाहा छैन र? म त गोब्रे दादा भयो त।
साला यसले पुलिसलाई फोन गर्यो भने त म त फस्छु त। यही लट्ठीले हानेर सुताइदिनु पर्यो।
बाबु, बाबु!
बाबा, बाबा।
लौ न नि, के भयो बाबै? उठ्नु न। के भयो? उठ्नु न भनेको। उठ्नु न, उठ्नु।
बाबा।
तँलाई अघि खाना नदिएकाले, बास नदिएकाले मारेर ल्याइस्। अब तँलाई म पुलिसलाई फोन गर्छु। नछु, ऐ कुटेर ढुटो पारिस्, अहिले चाहिँ नाटक गर्छस्?
बाबा, उठ्नु बाबा। बाबा, अब तपाईँलाई ठिक भयो, तपाईँ उठ्नुभयो, म जान्छु ल बाबा।
कुटेरै छोडो नि तपाईँलाई, यो बजियालाई त।
उसले कुटेको होइन मलाई, ऊ त मलाई भगवान भएर बचाउन आयो। जसलाई मैले पानी पनि दिइनँ एक गिलास, उसैले आएर मेरो ज्यान बचायो।
त्यही त हो नि।